लु पछाडिको मान्छे हो, लाइट पर्दो रहेछ त दाइ, एन्टी लाइट पर्दो रहेछ नि।
ए बन्डल मात्रै छ।
त्यहाँ किन्नु भन्नु न एउटा, भन्नु न एउटा। मन्दिर भन्दैछ। किन भनेर।
र विशेष आज हाम्रो नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उद्घाटन भइसक्यो र अस्ति नै 22 तारिक अनाउन्समेन्ट भइसक्यो। र आज हामीले खरसाङ बजार क्षेत्रमा विशेष गरेर झन्डा उत्तोलनको कार्यक्रम गरेको छौँ। र विशेष आज हाम्रो CWC पनि गठन भइसकेको छ, central committee, ad hoc committee, र आज त्यसको पनि मिटिङ छ दार्जिलिङमा समय 2:30 बजीदेखिको। र आज विशेष हामीले यो झन्डा उत्तोलन गर्ने अथवा लगाउनेको निम्ति चाहिँ खरसाङ बजार वरिपरि क्षेत्रमा कि जनसाधारणलाई हामी यो हाम्रो पार्टीको यो झन्डा यस प्रकारको छ भनेर हामीले उहाँहरूलाई जानकारी गराउनु र साथसाथै अब पहाडमा माने जुन चाहिँ शोषण भइरहेको छ, जुन प्रकारको अन्याय अत्याचार छ र विभिन्न भ्रष्टाचारहरू भइरहेको छ, यो झन्डामुनि चाहिँ आएर जनताले हामीलाई सपोर्ट गरेर कम्प्लेन गर्नु अथवा उहाँहरूले यसको यो अन्याय र अत्याचारको विरोध गर्नु र कसले विरोध गरिदिन्छ भन्दाखेरि यो झन्डाको छत्र छायामा बसेर अब यो सबैलाई विरोध गर्ने। अनि आज विशेष चाहिँ पहाडको जनतालाई यो माने हाम्रो यो चिनारी, यो चिन्ह हो यो झन्डाको, यो हाम्रो यो झन्डा हो यो पार्टीको भनेर चिनाउनुको निम्ति यो कार्यक्रम गरेको हो। र आज सम्पूर्ण हाम्रा खरसाङका युवा साथीहरू जम्मा भएका छन् र विभिन्न बजारको अन्य क्षेत्रमा पनि आफ्नो आफ्नो प्रकारले अन्य साथीहरूले गर्दैछन् भने हामी स्ट्यान्ड अनि तल्लो रोडमा हामीले झन्डा कार्यक्रम गरिरहेको छौँ। कमिटी त फर्मेसन भइसक्यो, एडहक कमिटी, सेन्ट्रल कमिटीको, सेन्ट्रल कमिटी, वर्किङ कमिटी हाम्रो फर्म भइसकेको छ। 23 जनाको सदस्यहरू हुनुहुन्छ दार्जिलिङ, खरसाङ, कालिम्पोङ लिएर। र आज त्यो फर्स्ट मिटिङ सेन्ट्रल CWC को मिटिङ हुनेछ एडहक कमिटीको। र पछि गएर अब हामी माने खरसाङको महकुमा वर्किङ कमिटी हामी गठन गर्नेछौँ र त्यसरी नै अन्य क्षेत्रमा पनि महकुमा वर्किङ डिस्ट्रिक्ट महकुमा कमिटीहरू गठन हुनेछ। र साथसाथै अबको 45 दिनभित्रमा हाम्रो पक्का सेन्ट्रल कमिटी, महकुमा समिति अनि अन्य समष्टि गठनहरू भएर जानेछ र विशेष चाहिँ हामी अब युनिटहरू अनि भातृ सङ्गठनहरू हामी गठन गर्दै जानेछौँ। न हाम्रो त काम सुरु भइसक्यो र इस्यु पनि हामीले अस्तिदेखि स्पष्ट भनिरहेको छौँ। नयाँ पार्टीको उद्देश्य नै हाम्रो प्रथम त गोर्खाल्यान्ड हुनेछ हाम्रो। अनि हामीले भन्दैछौँ कि गोर्खाल्यान्ड हामी टेक्निकली लडाइँमा जानेछौँ। अनि सेकेन्डरी कुरोहरू छ यहाँनिर, जुन चाहिँ यहाँको जमिन सुरक्षाको कुरा छ र चिया कमानको सुरक्षाको कुरा छ, अनि एडुकेसन सिस्टमको कुरा छ, हेल्थको कुरा छ, अनइम्प्लोइमेन्टको कुरा छ, हाइवेको कुराहरू छ, विभिन्न कुराहरू छ। यहाँनिर हामी पहाडै ग्रसित भएको छौँ र यो रोगलाई कसरी निको पार्न सकिन्छ अनि शान्तिमय ढङ्गले हामीले भन्दैछौँ, शान्तिमय ढङ्गले सरकारसँग वार्ता गरेर यहाँ भएको शोषणको जुन चाहिँ दमन भएको छ त्यसको निम्ति हामी काम गर्नेछौँ।
आजको झन्डाको उत्तोलन साथसाथै।
नमस्कार सम्पूर्ण च्यानल हेर्नुहुने दर्शकहरूलाई। सर्वप्रथम त अब यो झन्डाको उद्देश्य म तपाईँहरूलाई बताउन चाहन्छु, किनभने यो झन्डा हामीले त्यसै निकालेको होइन। यहाँ हाम्रो लडाइँ छ जातिको उन्मुक्ति, माटोको उन्मुक्तिको लागि निकालेको लडाइँ हो, यो झन्डा हो, त्यसको निम्ति निकालेको। र आज जुन चाहिँ पहाडमा जुन चाहिँ परिस्थिति अनि जुन चाहिँ समस्याहरू हाम्रो आँखाको अगाडि छ, यो समस्याहरूलाई जस्तो कि दिनदिनै अनइम्प्लोइडहरू बढेर गएर विदेश परदेशतिर पलायन हुनु परिरहेछ, यो समस्या आर्थिक, शैक्षिक, यहाँ हाम्रो योगेन साथीले भने जस्तो यो सबै समस्याहरूलाई लिएर अब हामी एउटा पहाड र अनि जातिलाई अनि माटोलाई एउटा क्षेत्रीय एकीकरणको निम्ति यो झन्डा उत्पन्न भएको हो। यो झन्डाको माध्यमबाट नै हामी सम्पूर्ण पहाडवासी अनि विभिन्न ठाउँमा छरिएर बसेको दर्शकहरूलाई अथवा यहाँको बासिन्दाहरूलाई हामी अपिल गर्न चाहन्छौँ। हिजोदेखि जुन चाहिँ एउटा हिजो भन्दाखेरि अस्तिको दिन मात्र एउटा जुन चाहिँ सेन्ट्रल कमिटीको एउटा कमिटी बनिएको छ, त्यो कमिटीको मार्फत अब यो हाम्रो झन्डाको कार्यक्रम तपाईँहरूले मिडियातिर हेर्नुभयो होला, हिजो माथि सुनदा भयो, मिरिक भयो, पानीघट्टा भयो, यो चारै क्षेत्रमा यो झन्डाको कार्यक्रम चल्दैछ। अब यस्तै तरिकाले हामी सङ्गठनलाई कसरी दरिलो बनाउनु पर्ने यो विषयमा हाम्रो विभिन्न च्यानलहरू मतलब उतसबाट हामी विभिन्न ठाउँतिर गएर सङ्गठन अर्गनाइज गर्दैछौँ। हामी जुन बेला हाम्रो सङ्गठन हामी मार्चको एउटा रूपमा ल्याउँछौँ, त्यति बेला एउटा अचम्मित कि पहाडको मान्छेले चाहिँ साँच्चै परिवर्तन खोजेको रहेछ भन्ने एउटा त्यो मेसेज दिन चाहन्छौँ। किनभने हामीले विगतमा हेऱ्यौँ, जति पनि यो क्षेत्रीय दलहरू छ, कसै न कसै गएर एउटा राष्ट्रिय दलको दलाली गर्ने काम भइरहेछ। जुनै पनि पार्टीहरू पहाडको क्षेत्रीय दलहरू आफ्नो जातित्व मासेर क्षेत्र राष्ट्रिय दलहरूको पुच्छर समातेर हाम्रो जातिलाई अँधेरोमा ढकल्ने, जातीय मास्ने, क्षेत्रीयता मास्ने यो कामहरू भइरहेछ। तसर्थ यो सबै चिजहरूलाई एकपल्ट तपाईँ हामी सबैजना मिलेर जातिलाई उन्मुक्ति लडौँ, जातिलाई उन्मुक्ति गरौँ, यो माटोलाई उन्मुक्ति गरौँ भन्ने मेरो अपिल पनि छ। धन्यवाद। अब हाम्रो खरसाङको पार्टी अफिस यहाँ क्याम्ब्रिज स्कुल जुन चाहिँ मन्टिभियट रोड छ, त्यहाँ क्याम्ब्रिज अफिसमा छ। कुनै पनि समस्या छ, कुनै पनि गुनासो छ, तपाईँहरू पार्टी अफिसमा आएर सोझै सम्पर्क राख्नुहोस्। हामी तपाईँहरूको निम्ति हमेसा 24 घन्टा तपाईँहरूको निम्ति हामी उपस्थित भएको हुन्छौँ। धन्यवाद।
सबैमा जय गोर्खा है। र आज यहाँ हाम्रो दाजुहरूले भनिहाल्नुभयो हाम्रो झन्डाको कार्यक्रम होइन। यो चाहिँ के भन्दाखेरि केन्द्र र राज्यको बहुत हेपाइ भयो हामी गोर्खे जातिमाथि। 2017देखि त अब यता त कुरै नगरे पनि भयो होइन। हामी गोर्खे जाति तपाईँहरू यो झन्डा कार्यक्रम भयो यत्रो विराट देखेर ला अब पहाडमा के हुन्छ होला, पहिलाको जस्तो स्ट्राइक हुन्छ होला, मारामार हुन्छ होला, घर जलाउँछ होला भनेर कदापि नसोच्नु। यसपालिको पहिलातिरको आन्दोलन कस्तो भयो भन्दा एलोप्याथिक आन्दोलन भयो। मान्छेलाई पनि क्या इन्जेक्सन लायो, दबाई खिलायो, सेलाइन चढायो। यसपालिको आन्दोलन होमियोप्याथिक आन्दोलन हुन्छ। होमियोप्याथिक दबाई सबैले खाएको छ। सानो गोलीमा जडबाटै अब यसपालिको आन्दोलन चाहिँ यस्तो होमियोप्याथिक यस्तो आन्दोलन हुन्छ कि गोर्खाको जुन समस्या छ त्यो चाहिँ जडबाटै निकाल्ने हामीले निदो गरेको छौँ। र जति पनि हाम्रो यो च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले एकदमै यो आन्तरिक हृदयबाट म हजुरहरूलाई अपिल गर्न चाहन्छु कि मेरो व्यक्तिगत हृदयबाट पार्टीगतबाट पनि कि आउनुहोस्। अब हामी जस्तो युवाहरूले गरेन भने कसले गर्ने? लास्ट हो आन्दोलन यो। हाम्रो झरिसकेको जुन गोर्खाको हाम्रो बाजे बाउबजूको बाजेले इज्जतहरू राख्नु भएको थियो त्यो एकदमै यहाँ क्षेत्रीय दलले मेटाइसकेर नयाँ युवाहरू मिलेर नयाँ यङ जेनेरेसन मिलेर हाम्रो गोर्खा जातिको हराइसकेको गरिमालाई फेरि एकपल्ट फर्काइ ल्याउने सबैलाई नम्र निवेदन गर्दछु। धन्यवाद।